नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमाना आएको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
Life damage.
ओहो बाबाजी, आजभोलि त तपाईँलाई मन पराउने केटीहरू कति धेरै छन्, त्यसमध्ये म पनि एउटा हो नि।
तर मलाई मन पर्दैन। आजभोलि केटीहरू हेर्दाखेरि राम्रो हुन्छन्, तर पहिला ठिक्क पछि दिक्क गर्छन्। लाइफ ड्यामेज हुन्छ, लाइफ ड्यामेज।
मेरो जिरो फिगर मन परेन बाबा तपाईँलाई?
तिम्रो जिरो फिगर मैले मन पराएँ भने म बाबाबाट कृष्णजी बनुला नि। यस्तो जिरो फिगर त बाटोमा ट्याकार ट्याकार हिँडेको धेरै देख्छु म।
बाबालाई बिस्तारै बिस्तारै मायाको करेन्ट लगाइदिनु पर्यो।
तिम्रो करेन्टले मलाई केही गर्दैन, बाबाजीको करेन्टले जित्छ। म बाबा अघोरी हो। ल नानी, तिमी अहिले जाऊ, समय मिलेपछि भेटौँला, अहिले म ध्यान गर्छु।
ल ल बाबा।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चले पोखरा बजार। ओ गोविन्दे, डल्लै कहाँ जान लाग्छ के?
अलिक गर्मी भयो, स्विमिङ खेल्न हिँडेको।
स्विमिङ नै खेल्न जाने, म पनि आउँछु पख।
कहाँ आउँछु, कहाँ जान त? यहाँ मेयर साहब आउँदैछन्, हिँड छिटो।
आम्बो मेयर साहब नै? ओ गोविन्दे आइज
आइज आइज। ल बोक ल, तिमी हल्लिएर आउला भन्दा हो, यहाँ मेयर साहब आउँदैछन् भने त।
खासमा यो गर्न लागेको चाहिँ के नि?
पहिला त्यो त्यहाँ राख न भाइ, राख दे.
राख।
चिन्द्रे उद्योग खोल्न लागेको, यो उद्घाटन गर्न हाम्रो मेयर साहब यहाँ आउँदै हुनुहुन्छ। खन्ते खालि हल्लिएर हिँड्यो।
खन्न के मुख हेरेर अब?
यो अलि राम्रो खन।
मेयर साहब आउनुभयो।
कता आउनुभयो? यो हेर्न फेरि झुक्किएर।
कताबाट आउने भन्नुभएको होइन?
खन्नलाई झुकाइदिएको।
त्यसै झुकाइदिएर।
त्यही त ठग खन्ते।
ए धमल, उद्योग त ठुलै खोल्न लागेको छ क्या हो? गाउँले त टन्नै जम्मा भएको छन् त।
त्यही त।
जाउँ।
ओ मेयर साहब आउनुभयो। ए तौ त्यहाँ छोरी यता।
नमस्कार मेयर साहब।
नमस्कार नमस्कार, धन्यवाद।
स्वागत छ।
छोरी माला लगाइदिनु।
धेरै धेरै स्वागत छ हजुर।
मेयर साहब, हाम्रो उद्योग चाहिँ हेर्नुहोस् है, यहाँदेखि यहाँदेखि यो यति सबै हाम्रो हो। ल हजुर, अब यति खन्ने र रेडी भइहाल्यो, अब हजुरले इँटा राखेर उद्घाटन गरिदिनु पर्यो।
के कुरा गर्नुभयो? अब उद्योगको जग पनि यति मात्र हुन्छ?
ए हजुर, अब उद्योग धन्दा गर्नलाई कामदारहरू आउँदैछन्, अब उनीहरूको लागि तयार पार्लाको यो चर्पी हो नि हजुर।
खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भएकोले पहिला चर्पी।
होइन, यो चर्पीको शिलान्यास गर्न लगाउने मेरो केही काम छैन।
मेयर साहब, अब यो जग्गा दाजुभाइको, अब हजुरले कुरा बुझ्नु न, अब मैले के भन्नुपर्छ?
ए बाबा, देखाउनैको लागि हो भने त एउटा राम्रो चिज बनाएर त्यसको उद्घाटन गराउनु न।
किन यो शौचालय नै रोज्नुभयो?
अब सानो ठाउँ, अब एउटा दुईटा इँटाले पुग्ने भयो नि त हजुर।
ल ल, काम भएपछि राम्रो आओस्।
एक्चुली मेयर साहब चर्पी बनिसकेको भयो, डल्लै दिसा पिसाब गरेर उद्घाटन गर्नुहुन्थ्यो, बनिसकेको छैन है बुने।
चुप लाग्न, बल्ल बल्ल त मेयर साहब आउनु भयो।
ल छोरो यहाँनिर अलिकति अलिकति खनिदेऊ त। ल मेयर साहब अब इँटा राखेर हजुरले उद्घाटन गरिदिनु।
ल ठिक छ।
अलि राम्रोसँग खन्न।
भयो भयो
भयो भयो,
तैँले
हो त।
ल ताली पड्काउनु।
ताली।
ल अब चिन्द्रेको शिलान्यास कार्यक्रम सकिएको, म लागे हुन्छ होइन त?
मेयर साहब कमसे कम काम नभएको भए आफ्नो घर परिवारसँग आनन्दले गफ गर्दै बसेको भए त हुन्थ्यो नि। शौचालय उद्घाटन गर्न आउने, हे भगवान, यो पुण्य प्रसादले पनि कस्तो अपुण्य समाचार सुन्नु पर्यो, देख्नु पर्यो प्रभु।
त्यही त,
के को त्यही त, जतिखेर पनि त्यही त त्यही त भन्छ। खासमा तपाईँहरू पनि निन्द्राबाट बिउजिसके जस्तो मलाई लागेन।
अरे मेयर साहब, तपाईँलाई देख्नुभयो, भेटघाट चाँडै नै हुन्छ। बाबु जाउँ जाउँ।
ल त आइदिनु भयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
ल हस् त है त, लागौँ।
अब काम कसको हुन्छ त्यो त हामीलाई पनि त थाहा छ त, होइन त बुढी?
हो त नि बुढा।
हजुरआमै हजुरआमै, जति टिकटक बनाए हुन्छ, अब हाम्रो बारी त बेच्नै नपर्ने भयो नि।
अनि आफ्नो बारी बेच्दिन भन्दा कर छ र नबेचे पनि हुन्छ के। तर तिनीहरूले मलाई नि फसाउन खोजेका छन्। म तिनीहरूलाई कहाँ छोड्छु? टिकटक बजाइलाई तिनीहरूले फसाउने, म पनि तिनीहरूलाई घुमाउँछु, बुझिस्? त्यसैले चुप लागि यो कुरा नबोल्दै।
जग्गा चाहिँ किनबेच गर्नै नपर्ने उपाय लगाइसकेँ हजुरआमै मैले, तर तिनीहरूलाई बदला चाहिँ कसरी लिने हो?
उपाय नै लगाइसकिस्?
लगाइसकेँ।
अब हेर्ला नि तिनीहरूले टिकटक बजाइलाई फसाउने रे, कसले कसलाई जालमा हाल्दो रहेछ हेरौँ न। अब तिनीहरूको टिकटक मैले कसरी बनाउँछु तँ विचार गरिराख। फुर्ती लाउँदा रहेछन्।
हजुरआमै, मुर्गाहरू छिमेकीले जताततै छोडिरहन् के।
नमस्कार आमा, नमस्कार हजुर।
नमस्कार नमस्कार।
हामी पुण्य प्रसाद पवित्रात्मक धर्मस्य। आमा, हामी त जग्गा पास गर्न आएन, ए ग्राहक हजुर।
हो र? ए ल ल, पास गर्ने पास गर्ने।
धन्न कुरो बिग्रेको रहेनछ।
यहीसित टिकटक बनाउनु पर्ला जस्तो, हेर्दा चोर चोर जस्तो छ, हेर्नु ठग जस्तो है। हुन्छ, पास गर्ने कहिले?
आमा, अब के भन्ने हजुरलाई, पहिला यो पास गर्नुभन्दा अगाडि हजुरलाई म अलिकति बैना दिन्छु।
एकचोटि जग्गा हेर्ने कि?
लम्बाइ चौडाइ बात नगर्नुहोस्, हामी यो पुण्य प्रसाद छैन, बस आजै बैना दिनुहोस्।
रेठे बल्ल आयो नि जग्गा किन्ने छाँटकाँट।
ए बाबु, बैनाको लागि पैसा दिइहाल्नुहोस् त, जल्दी गर्नुहोस् हजुर।
लिनुहोस् आमा, 20,000।
यति पैसाले जग्गा बैना गर्ने तपाईँहरू? त्यसरी घटाएर दिँदा पनि यति पैसा बैना दिनेहरू तपाईँहरू जग्गा किन्नुहुन्न। ल
के कुरा गर्नुहुन्छ आमा हजुर, नआत्तिनुहोस्। ए बाबु, झोलाबाट 5 लाखको बिटो निकाल्नुहोस् त, हामी कमजोर मान्छे सम्झिनुहुन्छ, निकाल्नुहोस् त। ल ल आमा, 5 लाखको यो बिटो लिनुहोस्।
ए रिटे, ल लगाएर राख है, राम्ररी तलमा मारेर राख्दा। अब जग्गा त जाने नै भयो नि।
जाने भएको।
हजुरआमै, यो 1000 त म राख्छु है।
कति उत्ताउलो, ल जति जा राख, छिटो तलमा।
हस्,
राम्ररी राख है।
तपाईँ किन आत्तिनुहुन्छ? यस्तो राम्रो जग्गा छ कि यो रुमाल बिछाएको जस्तो चौकुना बहुत मिलेको जग्गा छ। ल आमाजी, अब यो चाँडै पास गर्नु पर्यो हजुर।
म त तयार छु नि।
ल धन्यवाद धन्यवाद हजुर, धन्यवाद।
जहिले पास गरे नि
हामी निस्के हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार। जाउँ हजुर, जाउँ जाउँ।
धेरै फुर्ती लाउँथे, जाल हान्न हामीलाई पनि आउँछ। कसको जाला को फस्यो भन्दा।
भाइ, आहा कति राम्रो तिमी हेर। अब जग्गाको भाउ बढेर थाहा छ नि तिमीलाई होइन?
थाहा छ दाइ, थाहा छ।
अब ल हेर त, अब तिम्रो त्यो काम न काजको जग्गा अब मैले उद्योग धन्दा भन्दै रेट बढाएको छु। अब तिमीले पाउने जम्मा 4-5 लाख रुपियाँ हो होइन? अरू जति बढाएर बेचे पनि तिमीले माइन गर्न पाइँदैन, त्यो मेरो कुरा हो नि, कुरा बुझ्यौ नि?
हस्।
आहा कति राम्रो जुङ्गा राजा तिम्रो, आहा काइताको मान्छे तिमी।
मेरो तर्फबाट त जे भने नि ओके छ नि।
आहा मान्छे त यो सोझै जस्तो छ, यसको जग्गाबाट त मलाई करोडौँ फाइदा होला जस्तो छ नि त।
जग्गा कसरी जोगाउने भनेर सोच्दै थिएँ, अनि त्यो ऋतु र छुच्चीलाई मेहेन्दी लगाइदिँदै थिएँ नि, त्यतिखेर यसो हेरेको त हाम्रो जग्गामै शिवजीको मूर्ति रहेछ।
ए हो,
त्यसपछि बाबाजीलाई बोलाइदिएँ।
स्याबास, मेरो नाति कहिले कहिले कति राम्रो काम गर्छ।
आहा ल हेर्नुहोस् कस्तो राम्रो जग्गा, चौकुना मिलेको, यस्तो सुन्दर जग्गा। ल हेर्नुहोस् त भाइ, अब दिन त मन थिएन, हजुरले हदै गरेको हुनाले 15मा म तपाईँलाई दिन्छु।
आमै नि त हामीसित 6मा लिएर 15 रे, अब लिन्छ नि 15 हेरिराख्न।
ल हेर्नुहोस् त कति आनन्दको।
अबै को हो त?
बाबा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भने जस्तो बाबा होइन, म अघोर बाबा हो। ओहो के हो आएर हुहु गर्दै आइरहेको? मेरो ज्ञान लिन आएको हो?
हामी शिक्षा लिन होइन बाबा, हामी त यो जग्गा लिन आएको। यो जग्गा त हाम्रो भाइले किन्दैछ हजुर, त्यही भएर यो जग्गा लिन आएछु।
अनिष्ट, यो जग्गा बेचबिखन गर्नु हुँदैन र गर्नु पनि पाइँदैन। यो धर्म विरुद्धको कुरा हो, यो धर्मको स्थान हो, यो भगवान शिवजीको स्थान हो। मलाई खलबली नगर, मलाई ध्यान गर्न देऊ। म ध्यानमा गएँ।
के हो यो जग्गा त किनबेच गर्न पाइँदैन रे नि। तपाईँले मेरो 5 लाख फसाउन खोज्नु भएको, तपाईँलाई मैले अब छोड्दिनँ।
अरे बाफ्रे, म आफै बुझ्दिनँ है तेरिका, के हो हजुर यो, यता आउँछ यता बाबा यता हावा, म आफै बुझिरहेको छु। ल बस बस भइहाल्छ भइहाल्छ।
तपाईँलाई म छोड्दिनँ।
हामीलाई फसाउन खोजेको छस् नि, अब आफै फसिस्।
हजुर आमै, त्यो अस्ति हामीले ल्याएको थियो नि 5 लाख रुपियाँ बैना, त्यो अब फिर्ता दिनुपर्छ।
अब घर गएर हेर्छ ऐना, लिखत गरेको छैन। पर्यावरण हेर्दा कस्तो हुन्छ, त्यसलाई बैना फिर्ता गर्छन् कोही?
ओइ नक्कली दिदी, मलाई पनि यो चिम्टा देऊ न, म पनि मेरो कपाल कुर्लुङ कुर्लुङ गोलो गोलो बनाउँछु के।
पर्दैन, अहिले सानै छस् त।
यहाँभन्दा नि ठुलो हुनालाई के गर्नु पर्यो? सिँगाउनु पर्यो कि?
तँ चुप लागेर घर जान्छस् कि म यसैले पोलिदिउँ? कुरोको घर जा।
मलाई जहिले एकछिन पख, तिमीलाई म पनि देखाउँछु। दिदी उहाँ कस्तो देखेछु? ला नक्कली दिदी त बेहोसै भएछिन्। म त साह्रै राम्रो देखेछु कि क्या?
ठाट्या मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन तिम्रो जति माया त लालुमै कहाँ गयो जुरेली किन गीत गाउँदैन।
ओहो, यो रिते त आज यहाँ पो रहेछ। यसलाई आज उल्लु बनाएर माया पिरतीमा बाँध्नु पर्यो। ओ रिते, घाँस काटेर बसिरहेको कि? कति धेरै घाँस बनाइसकेछ नि त। आइज एकछिन यहाँ बसौँ, तँलाई म कस्तो कस्तो खेल देखाउँछु नि त आज म।
हो र?
अँ, कति धेरै घाँस काटिसकेको छ यसले। ल आइज, यहाँ बसौँ है।
के खेल हो?
पाख न पाख, म कस्तो कस्तो खेल देखाउँछु। छोयो त?
छोयो।
अब छोयो त?
अह छोएन।
ले अब छोयो?
छोएन।
अब छोयो त?
छैन।
अब छोयो त?
कहाँ छुनु भने यति छ।
हामी यस्तै त हो नि हौ। ए बुने कर्लामा अङ्गलो मारेर सबै छोइसक्यो, त चाहिँ छोसैन छोसैन बस्छस्, हानिदिउँ कि घर जान्छस्? ओइ रिठे, तैँले गर्दा अस्ति मलाई बाउले राम धुलो हाने होइन, अब म तँलाई राम धुलो हान्छु क्या। ल थाक ल, यहाँभन्दा धेरै हान्यो भने त हस्पिटल भर्ना गर्नुपर्छ तँलाई।
थाकिस् होइन त?
थाकी
त थाकिस्? अब मेरो पाला। टिकटक बजेको नाति पो हो त म, त्यसै छोड्छु।
हंगामा भो, हंगामा भो।
यस्तो गरेर तुरुन्तै चाँडै त्यहाँ आफ्नो पोजिसनमा आइसक्नुपर्छ। यसलाई जहिले पनि ब्रेकिङ आउट गरिरहनुपर्छ। यसलाई चाहिँ स्ट्रङ राख्नु। यदि कोही आउँछ भने यो हातले छेक्ने, यसलाई दह्रो बनाउने, अनि ऊ सिधै यहाँबाट माथि चिउँडोमा पनि हान्न सकिन्छ, यहाँ पनि हान्न सकिन्छ। यो आफ्नो सुरक्षा हो। आत्मसुरक्षाको लागि मानवले जहिले पनि कोही जहिले पनि आफ्नो सुरक्षाको लागि पोजिसन दह्रो राखिरहनुपर्छ। यदि बाई the way mistake उसले हानिदियो भने आफू गयो, त्योभन्दा पहिला उसलाई चार्ज दिइसक्नुपर्छ। कुन चाहिँ ठाउँमा हान्ने हो उसलाई लुकिङ गरेर हेर्ने हो। त्यसरी हानिसकेपछि मान्छे आफै सेन्टी फ्ल्याट हुन्छ र तिमीहरूको ज्यान सुरक्षा हुन्छ। र यस्तो गरेर यो जब गुरुको ज्ञान लिइसकेपछि चाहिँ अन्यथा प्रयोग गर्नु हुँदैन। यो आफ्नो ज्यानको सुरक्षाको लागि यसमा चाहिँ तिमीहरूलाई हरेक कुरा अनुशासनको जरुरत छ। ल अब तिमी गर, यस फायरिङ गरेर देखाऊ।
फरक लाउनेलाई त नमिल्दो रहेछ।
ए आजभोलि प्यान्ट लाउँछन्, कट्टु लाउँछन्, स्ल्याक्स लाउँछन्, हाफ लाउँछन्, सबै गर्छन्। तिमी त फुच्ची नै रहेछौ नि। ठिक छ बस। ल अब मैले ब्रुसली किकहरू तिमीहरूलाई चाहिँ पोजिसनहरू सब सिकाएँ, तिमी गर त।
ब्रुसलीकै स्टाइलमा हान्ने हो र बाबा?
मैले भनेको त्यही त हो नि। अब तिमी सुरु गर।
बाबा, मान्छेलाई ठहरै पार्नको लागि कहाँ हान्नुपर्छ?
मान्छे ठहरै पार्नको लागि उसको यो भागको करङ फुत्किनी गरेर हुक हान्ने, अब कन्चेटमा हान्ने, चिउँडोमा हान्ने, यता हान्ने, लाइफ ड्यामेज।
बुढी छ नि, अब जग्गा लिने चाहिँ उहाँ अनि बेच्ने चाहिँ ऊ भाइ र उसको दाइ। बाबु कृष्ण, दाइलाई फोन गरेन हौ, कहाँनिर आइपुग्नु भयो?
हजुर। मैले अघि फोन गरेको, बाटोमा आउँदै हुनुहुन्छ अरे। हौ।
ए बुढा, त्यो भाइलाई सबै कुरा सम्झाएको छ होइन?
ए तेरी, अब आफ्नो बुढीको नामै सम्झना, अब त्यसलाई मैले सम्झन बिर्सन्छु होला त।
मालपोत जान ढिला भइसक्यो, खोइ त तिम्रो दाइ भाइ?
हे तेरी, हजुर किन आत्तिए के आउनुहुन्छ के? अब हजुरलाई भन्दा झन् हामीलाई टेन्सन भइरहेछ यहाँ होइन?
त्यही त नि, हामीलाई कस्तो हतार भइरहेछ।
ए हतार नबन कि कुरा फुत्केला फेरि।
ओ दाई पनि आइहाल्नु भयो नि। हौ दाई।
दाइ रे होइन, उहाँ त जयरामजी होइन र भने। अब यस्तो भाइ, अब यस्तो दाइ।
त्यही त।
जग्गाको विषयमा सबै बुझेछस् तैँले?
बुझेको छु दाई, वहीँ त हो नि ग्राहक।
उहाँ ग्राहक हो भने जाउँ मालपोत जाउँ, मालपोतमा गएर काम सकौँ।
जयराम सर, त्यो उद्योग धन्दा लिएर आउने काम मिलाउनु त हामी हो नि त।
हजुर।
के मिलाउने? जग्गा किन्ने उहाँ, बेच्ने म, तपाईँले मिलाइरहनु पर्दैन। ल आउनुहोस्।
सरी।
उहाँ आफूले उहाँ थैलीमा साँचेर राखेको पैसा दिइदिइकन मेयर ल्याएर उद्घाटन गराएर त्यत्रो खर्च गर्यो। अति नै खुबै जानेछ भने होइन, चौटा खान गए बुढी झोला डुबेर मऱ्यो भने जस्तो। एउटा काम गर्ने ढङ्ग छैन है तिम्रो।
अब ढङ्ग पुगे भइदिए म तँसँग बिहे गर्थेँ र।
के रे?
खै त एउटा पनि जग्गा किनबेच हुन सकेन मेयर साहब।
त्यस्ता फटाहरूको पछि लागेर कहिले राम्रो गर्न सकिन्छ? हेर्दमल, हाम्रो नगरपालिकामा यो जथाभावी प्लटिङ गर्ने, जथाभावी जग्गा किनबेच गर्ने प्रथाले नगरै कुरो भइसक्यो। जथाभावी प्लटिङको कारणले एउटा खेल्ने मैदान छैन, घुम्ने पार्क छैन, भुइँचालो आइहाल्यो भने ज्यान जोगाउनलाई भाग्ने ठाउँ छैन। अब यो कमिसन समिसनको चक्करमा लागेर आफ्नो पदको दुरुपयोग गर्न ठिक छैन। आफ्नो पालामा एक दुईवटा राम्रो काम त गर्नु पर्यो नि, होइन? त्यही भएर अब जोसुकै आओस्, नियम विपरीत जग्गा खरिद बिक्री प्लटिङ गर्नेलाई ठ्याक्कै रोक्ने हो, होइन? अब रोकियो, ल जा।
अनि हजुरआमै कसरी जोगाउने भनेर सोच्दै थिएँ।
जग्गा कसरी जोगाउने अनि पोजिसन चेन्ज गर्नु त अनि
एक्सन।
यस्ता फटाहरूको कुरा पत्याएर यिनीहरूको पछि लगाएर कहिले राम्रो गर्न सकिन्छ? अब आधुनिकी सहरको
ओहो बाबाजी, सरी।
यस्तो जिरो फिगर त यो प्रश्न मैले फेरि बिर्सिआएको।
बुढा, त्यो भाइलाई सबै कुरा सम्झाउनु भयो, सरी सम्झाएको छौ नि होइन?
एक्सन।
उहाँ गराएको हो भने जाउँ मालपोततिर, मालपोतमा गएर काम सकौँ।
जाउँ मालपोतमा काम सकौँ।
मेयर साहब कमसेकम सरी जाउँ।
रोलिङ ल एक्सन। एक्चुली मेयर साहब चर्पी है, टोइलेट भन्ने पाइ। एक्सन।
ए धमल, उद्योग त ठुलै खुल्न लागेको छ क्या हो? गाउँलेहरू त निकै जम्मा भएको छन् त। खै त त्यही।
ए सर।
हंगामा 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 भो।